नमस्कार साथीहरू, नमस्कार। आज म स्याङ्जा मसर्कामा आएको छु, जहाँ हाम्रो बाबाको मामा घर हो, मेरो हजुरआमाको घर माइत। यहाँ जहिले पनि आउँदा म यहाँ छिर्ने गर्छु, किनभने मेरो बुढो ससुराल यहीँ हो। यहाँ तल हाम्रो हजुरआमाको घर। जमानामा धेरै सानोमा हुँदाखेरि कता कतै आएको जस्तो मान्छु मैले, तर अहिले कुनै निशान त छैन होला, सायद गाह्रो बाहेक अरू केही छैन होला। हेर्नु घरभित्र सबै यो सबै उम्रेको छ, झार उम्रेको छ। यो केराका बुटा छन् होइन, त्यत्रो ठुल्ठुलो यो के को बुटाहरू, यो टोटे हो कि के हो, यस्तै फल्ने बुटाहरू छन्। काउरो पाखुरी हरेक चिज उम्रिएको यहाँ। यहाँ तलतिर अब केही छैन, घरको जग मात्रै छ है, घरको जग रहेछ है। हजुरआमाको घर यो, यो घर जग मात्रै छ है। हाम्रो हजुरआमा खेल्ने यी पाखा पखेरा बुट्टा यिनै हुन्। काँडै काँडा, अरेली काँडा अमृतसरले भरिएको छ। ल हेर्नुहोस्, खुट्टा पनि जुत्ता पनि अड्क्यो, जाने कसरी पारिपट्टि एकचोटि त चाहिँ पुरानो पुरानो हवेली। आइया, यस्तो अमृतसर पलाएको छ भित्र पुरै। हेर यो घर होला, यो ढोका थियो होला यहाँ, यता कोठा यो अमृतसर पलाएर यस्तो छ। ल हेर्नुहोस्, हाम्रो बजैको पुरानो घर। यहीँ खेल्ने, यहीँ हुर्किने हाम्रो हजुरआमा खेले हुर्के बढे। यहीँबाट बिहादान गरेर हाम्रो उता जानुभयो, भालडाँडा जानुभयो। धेरै पछिसम्म आइसक्दा पनि म यहीँ आइरहन्थेँ घरतिर, त्यो डुल्दै हेर्दै। अहिले सबै बारीहरू घाँस पल्टायो, बुढा बाजेहरू मामाहरू पनि हुनुहुन्न, घर छोडेर सबै ठुला आदमी जानुभयो, कोही तलतिर जानुभयो। अहिले यहाँ सिर्फ घरको नक्सा मात्रै, गाह्रो मात्रै बच्यो। यहीँ यो थियो भन्ने अनुमान पनि लाउन सकिन्न नि। कोठाहरू, कोठा हो यो। कति वर्ष भयो छोडेको, वर्षौँ वर्ष सबै निहालेर बाँस उम्रिएर चाँपघारी बाँसघारी भएर बसेछ अहिले। यस्तो ठाउँ यस्तो भयो हेर्नुहोस्। यो यसरी जाने बाटो थियो, पँधेरा आउने बाटो, मुख्य बाटो हो यो। यसरी घर जाने बाटो थियो। एकदम केही छैन, धर्सा मात्रै छ, नक्सा मात्रै, पक्कै यो घर हो भन्ने मात्रै, यहीँ थियो भन्ने अड्कल मात्रै हुन्छ, बाँकी केही पनि छैन यहाँ। हामी यसरी जाऊँ, पडोसका बुट्टा यहीँ त्यहीँ हेर्नुहोस्, यस्तो बाँसघारी। यहाँ कुवा पनि छ, पानीको कुवा। अनि बजेर यहाँ कुवा पानी नुहाउनुहुन्थ्यो। पानीको कुवा छ यहाँ। कतापट्टि छ पानीको कुवा यहाँ? कतापट्टि छ पानीको कुवा यहाँ? तलपट्टि हो कि माथिपट्टि कता कुवा छ। यस्तो बन्जाड बन्जाड भइसकेको छ ल हेर्नुहोस्। मान्छे हिँड्ने बाटो पनि छैन अहिले। यस्तो सिँढी हुन्थ्यो पहिला, त्यो सिँढी पुरिएर नमुना मात्रै छ अहिले। समुद्र सुन्तलाको बुटै, कोही पुरानो कोही नयाँ। यस्तो उक्ल्नु पनि गाह्रो। यहाँ माथिपट्टि पनि त्यस्तै छ, कान्छा बाजेहरूको पुरै, कान्छा बाजे सानो बाजेहरूले घर छोडेर यस्तो छ। कति वर्ष भयो घरको स्थिति त्यस्तो छ। यसलाई हेर्नुहोस्, पानीको धारा त्यत्तिकै टुटी मात्रै छ। घरमा पुरै झार पलाएको छ सबै, माथि माथि त्यस्तो छ। हेर्नुहोस्, केही छैन, सबै छोडेर। ए पुरानो ढिकी जाँदा यत्तिकै छ यहाँ। यसमा ढिकी जाँतो गर्ने, कति पुरानो ढिकी होला हेर्नु त। अहिले सब ताल्चा ठोकेर घरमा सबै घर ताल्चा ठोकेर गइसक्नु भएको छ। ल हेर, यस्तो छ ढिकी जाँतो, जाँतोको माथिको भाग कता फालेको, तल्लो चाहिँ छ।
बेलायतीका बुट्टा अहिले सबै घारी घारी, मसर्का पुरै घारी भयो। पारी पारी मगरामहरूमा चाहिँ मान्छे हुनुहुन्छ भने त्यहाँ बस्नुहुन्छ। हाम्रो मसर्का यतापट्टिकाहरू चाहिँ हुनुहुन्न, सबजना पोखरा जानुभयो। आज त्यही पनि यहाँ घुमघाम गरौँ, आमाको घरहरू बजै घर पनि हेरौँ भनेर आएको। अहिले झन् बसेको घर पनि झन् बिजोग छ, खण्डहर खण्डहर जस्तो भइसक्यो सबै। ल साथीहरू धन्यवाद, हेरिदिनु भएकोमा सबैलाई धन्यवाद है। अन्तिम समय हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद। के गर्ने, हामी त हेर्ने आउने मात्रै हो, यसलाई केही गर्न सकिन्न। एकदम घाँसहरू टन्न घाँसै घाँस भएको ठाउँ हेर्नुहोस्। अहिले त बाटो पनि पारिसम्म छ,